आयुष, तिमी नेपाल आमाको छोरा हो, हैन? तिमीलाई आज जुन कला, जुन गला, जुन शिक्षा दियो त्यसमा धेरै आमाको पसिना र रगत छुयो, हैन? त्यही आमाको रगतबाट तिमी आयुष बन्यौ, हैन? एउटा मर्न लागेको बाले यस्तो यस्तो भनेर छन्, होइन? पिण्ड खान लाग्यो के के भनेर छन्, होइन? तिमीलाई आमा बाउले त्यही सिकाएर धन्य छ भने मैले।
एलिजे जमालले।
Subscribe now and press the bell icon.
सबैभन्दा मूर्खता यो पवित्र भूमिमा अपवित्र व्यक्तिहरूलाई हामीले बसोबास गर्न दियौँ, होइन? र उनीहरूकै धर्म संस्कृतिमा हामी रमाउन थाल्यौँ र हामीले गर्दै आइरहेको पारम्परिक धर्महरूलाई चाहिँ माट्यौँ, होइन? यो नै सबैभन्दा ठुलो विपत्ति हो। तपाईँहरूलाई साँच्ची नै भन्दा मसँग केही फोटोहरू पनि छ, होइन? यो अहिले डेलिभरी केस धेरै बच्चाहरू फाल्ने, वास्ता नगर्ने, जन्मेपछि बच्चा मरेपछि उ नगर्ने, प्रेत आत्माहरूले सताइरहेको, सतीले सरापेको देश यो देश।
हजुर।
जसले राम्रो गर्छु भन्छ नि त्यसलाई आमा, नेपाल आमाको स्वयं सम्मान छैन क्या।
अहिले सामाजिक सञ्जाल यत्रतत्र छरपष्ट भइरहेको छ एउटा घर परिवारको झगडा, एउटा एलिजा जमाली, आयुष सिंह ठकुरी र आफ्नो आमा चाहिँ नानु सिंह ठकुरीको जुन विवाद अहिले हुन त यो घर झगडाको विषय हो, तर अहिले उनीहरू एउटा पब्लिक फिगर भएको कारणले अब त झन् फिल्मी क्षेत्रमा पनि आउँदैछन् आयुष सिंह ठकुरी, उनी दुवैजना आउँदैछन् र यतिखेर आमाले चाहिँ त्यही छोरालाई मुद्दा हालेकी छन्।
तपाईँले कस्तो व्यक्तिको नाम यो पवित्र मन्दिरमा आएर भन्नुभयो। म साँच्ची नै भन्दा उहाँको नामै सुन्न चाहदिनँ। अझ वास्तवमा भन्दा त उहाँको भनाउँदो श्रीमती भनाउँदो, होइन? श्रीमती होइन, श्रीमती भनाउँदो क्या। हाम्रो नेपालीहरू कस्तो नेपालीहरू क्या, नेपालीलाई हिचडा ऊ भन्दा पनि अझै त्यसैलाई पुरै गरेर भाइरल टिप्छ। यो नेपालमा के नेपालीहरूले आफ्नो सम्मान आफैले गर्न नजानेर, आफ्नो इज्जत आफैले गर्न नजानेर, होइन? यो भयो। यदि नै यो केस त्यही एलिजाको पाकिस्तानमा भइरहेको भए नि आज उसको जति पनि टिकटक थियो नि, टिकटक ब्यान हुन्थ्यो, जति पनि ऊ छ नि सबैले रिपोर्ट हाल्थ्यो कि। तर नेपालीहरू आहा गर्दै तालमा ताल गर्दै होइन गीत बाँडिराखेको देखेको छु कि।
बाँडिरहेछन्,
धिक्कार होस्, धिक्कार होस्।
आफ्नो इज्जत बचाउन सकेनन् नेपालीले,
सकेनन्, सकेन भए
आफ्नो मान प्रतिष्ठाको हेक्का राखेनन्।
अफकोर्स गरे भए जुन आफ्नो आमालाई थुकिराखेको छ, लात्तीले हानिराखेको छ, होइन? जुन एलिजा जस्तो एउटा मुस्लिम केटी जुन नेपालमा हामी नेपाल पवित्र भूमिले मान्दै मान्दैन, होइन? त्यो पनि नेपालको मुस्लिमहरूले त हामीलाई मान्छन्, उनीहरू त हाम्रा प्रिय दाजुभाइ हो।
होइन, एलिजे त हाम्रो बुहारी हुन्, हामी
पाकिस्तान के को बुहारी? बुहारी भए आफ्नो घरमा घरको जनतालाई सम्मान, नेपालीहरूलाई हिचडा भनेको नि होइन।
हो।
थुक्क नेपाली हो तिमीहरू, त्यसैलाई जय जय गाउनु। विनाशकालीन विपरीत बुद्धि चेतना त्यत्तिकै गुगलले के नेपालीहरूलाई संसारको सबैभन्दा चेतना नभएको मानिस नेपाली भनेर भने त्यत्तिकै होइन नि।
तर आयुष सिंह ठकुरीले पो जुन आफ्नो आमालाई जुन दिनुपर्ने सम्मान दिएनन् भने त त्यो बुहारीले त के नै बिगारेका छन् त?
किन बिगारेको थिएन?
बुहारीले के गरे त?
जब त्यो बुहारी नै त्यो घरमा आयो नि, त्यहीँपछि त आयुष सिंह चाहिँ आमाको विपरीतमा गए। यदि उनी पवित्र बुहारी भइदिएको भए, होइन?
होइन, तपाईँ जस्तो गुरुले अपवित्र नबन्नु न।
किन अपवित्र?
कस्तो?
यदि होइन बुहारी यस्तो हुन्छ, मेरो बुहारी कस्तो थियो भने नि, यदि छोराले केही उ गर्यो भने म चाहिँ होइन बाउ हो, बाउको अगाडि शिर झुकाउनु पर्छ, होइन? तेरो बाउ हो, विचार गर, मेरो बुहारीले भन्छ कि प्रत्येक बुहारी त्यो हुनु पर्यो।
हाम्रो नेपाली समाजलाई चाहिएको बुहारी कस्तो खालको बुहारी, कस्तो खालको जुन घरमा कस्तो खालको बुहारी भित्रिया लक्ष्मी सरह हुन्छन् भनिन्छ।
मेरो बुहारी जस्तो हो। कस्ता खालको भने ससुरालाई आमा, ससुरालाई बाउ पिता समान मान्ने, सासूलाई आमा सरह मान्ने, होइन?
हजुर।
लोग्नेलाई देव भन्ने, होइन? देवर के अरे देवर नन्दा आमाज्यूलाई दिदी बहिनी सरह मान्ने बुहारी यो देशमा चाहिन्छ।
तर आयुष सिंह ठकुरीले जुन आमालाई जुन सम्मान दिनुपर्ने, एउटा जन्म दिने आमा हुन् होइन, हरेक दुःख सङ्घर्ष गरेर एउटा त्यो स्थानमा पुर्याउने हात त एउटा आमाको नै हुन्छ, तर किन सम्मान गर्न सकेनन्? जुन आमालाई दिनुपर्ने मान मर्यादा जुन एउटा आफ्नो दिनुपर्ने थियो त्यो सकेनन्।
ठ्याक्कै तपाईँलाई भन्नु, इङ्ग्लिसमा एउटा कहावत छ कि no matter where you born, Matter of that where you grown up भन्छ क्या। No matter where you born, matter of that where you grown up भन्छ क्या। तपाईँ कुन ठाउँमा जन्मिनु भयो त्योसँग मतलब हुँदैन क्या, तपाईँ कुन समाजमा कोसँग हुर्किनु भयो त्योसँग मतलब हुन्छ क्या। ऊ हुर्क्यो कोसँग, उसको सहयात्री को, त्यही हो।
जुन सङ्घर्ष गरेर पढाए भन्नुहुन्छ, विदेश पनि गएर काम गर्नुभयो अरे।
हो 16 दिनको बच्चालाई काखमा बोकेर अर्काको भाँडा माझेर बुढानीलकण्ठ जस्तो टप स्कुल, जुन स्कुलमा मेरो पितालाई मलाई पढाउनुलाई पसिना चुहेको थियो
हो हो।
होइन, त्यो स्कुलमा कसरी पढाइनु होला
टुहुरो छोरालाई
टुक्रो छोरालाई? त्यही आमालाई दुनियाँ, त्यही पनि सामाजिक सञ्जालमा
लाइफमा आएर
लाइभमा आएर टुक्क
किन यो तल्लो स्तरसम्म पुगे होला नि उनी? हेर्नुहोस् त, अहिले त उनीहरू त उनी त अहिले करोडपति भएका छन्, काठमाडौँमा घर छ उनको होइन, टिकटकबाट लाखौँ कमाउँछन्, व्यापार बिजनेस सब भइरहेछ।
साँच्ची नै जेही
तर एउटा आमालाई घरमा किन राख्न सक्दैन, अटाउन सक्दैन?
त्यही त नि
आमा किन एउटा घरमा अटाउन सकेनन्?
हो। नेपालीहरू चेतनहीन प्राणी भएका कारणले गर्दाखेरि यस्ता किसिमका चिजहरू मौलाइराखेको छ क्या। आज यो देशमा क्रिस्चियनिटी किन मौलाएको छ भन्दा आयुष जस्ता व्यक्तिले क्या, बुझ्नु भएन? अझ पनि त्यही व्यक्तिले आ गरेर उसको त टिकटक आउनु हुँदैन, गिफ्ट फ्याला फ्याल। तर एउटा मान्छे मर्न लागेको छ, सिटामोल खान पाएको छैन, त्यसलाई कसैले वास्ता गर्दैन होइन। जसले यो देशको धर्म सिद्ध्यायो, जो सम्मान सिद्ध्यायो, आमालाई लात्ती हान्ने, उसलाई चाहिँ आमा गिफ्ट।
हेर्नुहोस् त, आमालाई बरु म बाहिर अन्त्य बसेर भाडा तिर्दिन्छु अरे, घरको वडा भाडा तिर्दिन्छु अरे, आमा चाहिँ बरु बाहिरै बस्नु पऱ्यो, घरमा चाहिँ नआउनु पऱ्यो अरे।
त्यस्तो पनि छ
किन, के भयो होला त्यस्तो?
त्यहाँ उहाँको श्रीमती हुनुहुन्छ नि,
आमा छोराको सम्बन्ध बिग्रिनुको कारण के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
गाईको साथ अन्धविश्वास के भन्नु पर्यो?
के त आमाले अब जुन मेहनत गरेका थिइन्, ए आज यही दिन देख्नको लागि रहेछ है।
अब बिचरा त्यो आमाको मनमा कति, मुटुमा कति चोट पर्यो होला।
अहिले त रोइरहनु परेको छ, रोएर हिँडिरहेछन्।
त्यही पनि त हाम्रा मूर्ख नेपालीहरूले त्यही आयुषलाई स्याबासको त गिफ्ट पनि हालिराखेका छन् भने, गर नेपाली गर, तिमीहरूले यस्ताले मौलाउनु पर्छ, तब मात्रै राष्ट्र जन्मिन्छ। अनि तिम्रो छोराछोरीले पनि तिमीलाई त्यही व्यवहार गर्छ क्या, त्यही व्यवहार गर्छ। आज नेपाली सचेत हुने होइन नि, आयुषको टिकटक छ नि, त्यो टिकटकमा सबले रिपोर्ट हाल्ने, टिकटकै ब्यान हुनुपर्थ्यो कि। यदि साँच्ची नै राष्ट्रप्रेमी, धर्मप्रेमी, संस्कार प्रेमी नेपालीहरू हुने हो भने छैन नेपालीमा त्यो। नेपाल त्यत्तिकै श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहले नेपाली भएर नेपालमा जन्मेर मात्र नेपाली हुँदैन। नेपाली भन्ने नेपाली भावना हुनुपर्छ।
हो, नेपाली भावना भएन तपाईँले भने के?
कहाँ छ, कहाँ छ? जसले आफ्नो आमालाई कोठामा बस्नु बाल तिर्दिन्छ भने त्यसमा नेपाली भावना हुन्छ? आफ्नो आमालाई वृद्धाश्रममा राखेर आफू महल घरमा बस्ने नेपाली भावना हुन्छ?
के भन्नुहुन्छ त ती आमाले जुन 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 मेहनत गरेर आज हुर्काइन्, आज जुन आफ्नै छोरालाई मुद्दा हाल्नु परेको छ, केस लड्नु परेको छ,
बाबु तिमी म मेरो नाति जस्तो मान्छे हो होइन, धिक्कार छ तिमी जस्तो छोरा यो संसारमा जन्माएछन्।
डराउनु हुन्न।
किन डराउने?
तर फिल्मी क्षेत्रमा आउँदै हुनुहुन्छ नि त, अब आयुष र एलिजेले जुन फिल्म खेल्दै हुनुहुन्छ
ए त्यसको फिल्म कसैले पनि हेर्दैन भने, कसैले पनि हेर्दैन, कसैले पनि हेर्दैन। जुन डाइरेक्टरले
होइन, तपाईँले कसैले हेर्दैन भनेर हुन्छ?
हे त्यति अस्ति भर्खरै युवराज धीराजलाई चाहिँ फिल्ममा खेल्न आयो हुन्थ्यो भनेर एकजना खुब नक्कली परेर चाहिँ भन्दै थियो नि, उसको फिल्ममा जिरो भयो नि, दर्शकै भएन, हलै खाली भएको थियो नि। त्यस्तै हुन्छ। हेर्दै जानुहोस्, जनता लेखेर राख, सक्दो सेभ गर, सेयर गर आयुषको फिल्म।
जुन फिल्मको नाम राम नाम सत्य छ,
अनि यस्ता मान्छेलाई फेरि फिल्मको नाम पनि राम नाम सत्य छ अरे है। जसले आफ्नो आमालाई सम्मान गर्नु सक्दैन, उसले बनाएको खेल्ने फिल्मको नाम राम नाम सत्य छ अरे। ए राम, विनाशकालीन विपरीत बुद्धि भनेर त्यत्तिकै शास्त्रमा लेखेको होइन रहेछ। जसले आफ्नो आमाको सम्मान गर्नु सक्दैन उसको नाम, उसको फिल्मको नाम के अरे पत्रकारमा आएको छ?
राम नाम सत्य।
राम नाम सत्य रे। अब जसले धर्म सिद्ध्यायो
के त उनी फिल्मी क्षेत्रमा आउनै नआउने हो र भने उनको पनि छुट्टै एउटा विधा होला, उनको एउटा छुट्टा पेसा व्यवसाय, एउटा फिल्मी क्षेत्रमा उनले पनि आफ्नो करियर देखेका होलान्, करियर बनाउँछु भनेर अगाडि बढेका होलान्, बढ्न त पाए नि, स्वतन्त्र छ।
अनि बढ्न पाए, स्वतन्त्र छ। उसको फिल्ममा मैले चल्दैन त।
होइन, फिल्मै चल्दैन भन्नुहुन्छ तपाईँ त, कसरी चल्दैन फेरि?
अरे यो देवीत्व शक्तिले चलेको यो देश हो यो, बुझ्नुभयो? धर्म र संस्कृतिले चलेको देश हो होइन। अनि यस्ता व्यक्तिको हिरो भएको राम नाम सत्य, रामको नाम सत्यले त जोगी योगी जसले आफ्नो पितालाई मातालाई भगवान भन्दा नि माथिल्लो स्थानमा राखे नि, हो त्यस्ता व्यक्तिले खेल्नुपर्छ क्या, बुझ्नु भएन? जसले आफ्नै आमालाई लात्ती हान्छ, म घरमा बस्न दिन्न, कोठाबाल तिर्दिन्छु भने त्यस्तो मान्छे चाहिँ राम नाम सत्यहरूको हिरो रे, रामको रोल खेल्ने रे। राम कस्ता थिए?
होइन, रोल त अब देलान्, अब के को के के हो त्यो त नाम पो भयो त फिल्मको, एउटा जुनसुकै रोलले।
रावणको रोल देला, रावणको रोलमा चाहिँ सौला पनि
होइन, तपाईँले कसरी रावणको रोल भन्नुहुन्छ फेरि?
हो। रावण त्यस्तै थिए नि।
होइन, तपाईँले यसरी किटानै नगर्नु न यो।
किन किचन गर्नु मलाई स्वतन्त्रता छ।
होइन, तपाईँले यसरी आयुष सिंहमाथि गाली गर्दै गर्दा आयुष सिंहका फ्यान फलोअर तपाईँ गालीको ओहिरो लाग्छ नि फेरि।
अरे गरेछ भने त्यो मूर्ख पागल फ्यान फलोवर्सहरू जसले आफ्नो आमाको सम्मान गर्दैन होइन, त्यसको फ्यान फलोवरहरू त त्यो सबै पागलहरू हो।
होइन, आमाले पनि त आफ्नो छोरालाई गर्नुपर्ने जुन माया दिनुपर्ने भएन रे, कता आउँछ विभिन्न आरोपहरू लाउँछन् रे, अनि विभिन्न आरोप लाउँछन्।
कस्तो भएन, कस्तो भएन? बुढा नीलकण्ठ कसले पढायो? बुढा नीलकण्ठ कसले पढायो? 16 दिनको बच्चालाई बोकेर दुध चुसाएर त्यत्रो आयो सिंह ठकुरी भनेर कसले बनायो?
त्यो त आमाले बनाउनु भयो।
Who make him that?
तर विभिन्न आरोपहरू लगाएको छन् त, बिहे गर्नु पऱ्यो, के के गर्नु पऱ्यो।
हो, त्यो त आफ्नो आमाको सम्मान गर्न नसक्ने होइन। यदि आमाले त्यो गरेकै हो भने पनि होइन, आमालाई सम्मान गर्नु पर्थ्यो होइन।
आमा भनेको के हो गुरु? तपाईँको भाषामा तपाईँले बुझेको भाषा के हो ल भनिदिनुहोस् त।
आमाको अर्थै आमा भने यति पवित्र चिज हो होइन, जसको परिभाषा देवहरूले देवताले त दिन सकेनन् होइन, म जस्तो एउटा तुच्छ मानवले के दिन सक्छु र?
आफूलाई त्यो तल्लो स्तर झार्नुहुन्छ होइन, आमाको परिभाषामा
आमाको परिभाषामा म त एकदम तल्लो, एकदम तल्लो, एकदम तल्लो। आमा, मेरी आमा, आमा
बयान गर्न सकिन्न होइन?
जगत, जगत संसार आमा। आज आमा थिएन म धरती देख्थेँ, आज आमा थिएन म त्यहाँ तपाईँको क्यामेरामा बोल्न सक्थेँ।
थिएन।
यदि त्यही आमाले मलाई बाटामा छोडाए भए के म शिक्षित हुन्थेँ? आयुष आयुष बन्थ्यो। आज हेर्नुहोस् त ठमेलमा कति बच्चाहरू 1 rupees please, 1 rupees please भनेर पनि हिँडिरहेको थियो नि त।
हो।
आयुष पनि त्यही हुन्थ्यो त। त्यही द्वन्द्वकालमा उसको पिता थिएन, आमाले छोडायो आज ठमेलमा 1 rupees please, 1 rupees please हुन्थ्यो। अथवा गाडा चलाउँदै, रिक्सा चलाउँदै, sir you need rickshaw.
होइन, त्यो अवस्था बन्थ्यो होला र
Of course street चाइल्डहरू के भनेको छ?
यदि आमाको साथ नपाएको भए अहिले त्यो माग्ने हिँड्थ्यो, माग्ने बन्थ्यो होला र।
अरू के भन्थ्यो के? कि कुन चाहिँ बच्चालाई टिपेर लगेर हातखुट्टा काटेर
होइन, यो गम्भीर आरोप नलाउनु यस्ता यस्ता।
इन्डियाको ट्रेन स्टेसनतिर लगेर भाइ भिख माग्न लगाउँथे। के को गम्भीर यथार्थ त्यही हो क्या। एक्चुली आयुषको आमालाई गएर सोध्नुहोस् त, सोध्नुहोस् त उनी कति रुन्छन्
अहिले त रोइराखेकी छिन्, आफ्नै छोराबाट अपमानित बनेकी छिन्, अनि
बिचरा। यतिसम्म भनेकी थिइन् उनले होइन, मेरो छोरालाई गाली नगरिदिनुहोस् प्लिज, मेरो
भनेकी थिइन् पछिल्लो समय गाली छोरालाई आइसकेपछि बरु म जे भए नि म बिहोर्छु, गल्ती गाली नगरिदिनुहोस् मेरो छोरालाई, आमाको मन हो दुखिहाल्छ।
आमालाई। अनि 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 अझै पनि उसले आमालाई गाली गर्न छोडेको छैन नि। त्यो मान्छे मान्छे हो, मान्छे मान्छे हो, मान्छे मान्छे हो।
अब के भन्नुहुन्छ त एलिजालाई अनि आयुषलाई अनि आयुषको मम्मीलाई?
म एलिजाको बारेमा त केही पनि भन्दिनँ, उनी नेपाली पनि होइनन् है, उनी विदेशी बुहारी हुन्।
होइन, एउटा बुहारीको नाताले एउटा भन्नु न, एउटा हाम्रो नेपालीहरूको लागि त एउटा
के को बुहारी, के को बुहारी होइन, म त लेखेर दिन्छु होइन, केही वर्षपछि यिनीहरूको डिभोर्स हो। के को बुहारी?
होइन, विवाह गरिसकेका छन्, कहाँ डिभोर्स हुन्छ? तपाईँ बिचमा भाग हाल्ने काम नगर्नु न, कहाँ लेख्नुहुन्छ तपाईँ?
ए लेखेर दिन्छु भने लेखेर अरे तपाईँको यो क्यामेरा छ त, जनताले हेर्छ त,
अनि तपाईँले डिभोर्स हुन्छ भने डिभोर्स हुन्छ त?
हुन्छ। मैले मर्छ भने म मान्छे मरेछ, तेरो सरकार ढल्छ भने ढलेछ, त जेल जान्छ भने गएको छ, यिनीहरूको पनि डिभोर्स हुन्छ भने त्यो हुन्छ।
मैले धेरै अगाडि पनि भनेको छु, उनले एउटा टिकटक पनि बनाइदिएका थिइन् मेरो बारेमा होइन, मलाई खुसी पनि लाग्यो, यसमा पनि बनाऊ है, यसमा पनि बनाऊ।
टिकटक बनाएकी रहेछ नि?
बनाएकी थिइन्, मसँग छ त्यो भने मेरो साथीले पठाइदियो, हेर्न चाहन्छन् भने म तपाईँलाई देखाइदिन्छु।
के बनाएर रहेछ तपाईँले? के बनाएर रहेछ?
एउटा मर्न लागेको बाली यस्तो यस्तो भनेर छन् होइन, पिण्ड खान लाग्यो के के भनेर छन् होइन, तिमीलाई आमा बाउले त्यही सिकाएर चाहिँ धन्य छ भने मैले।
एलिजे जमालले। अनि आयुषजीलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ के भन्नुहुन्छ? एउटा गुरु भएको नाताले तपाईँको गुरुले तपाईँले दिनुपर्ने जुन ज्ञान के दिनुहुन्छ?
आयुष तिमी नेपाल आमाको छोरा हो होइन, तिमीलाई आज जुन कला, जुन गला, जुन शिक्षा दियो त्यसमा धेरै आमाको पसिना र रगत छुयो होइन, त्यही आमाको रगतबाट तिमी आयुष बन्यौ होइन। त्यसैले आयुष भन्नुभन्दा अगाडि तिम्रो आमालाई हेर, तिम्रो आमालाई अझै पनि केही भएको छैन। मानवले गल्ती गर्छ होइन, त्यो गल्तीलाई स्वीकार र आमालाई आमा भन्न सिक होइन। एउटा आज कहाँको कहाँको केटीलाई लिएर होइन आएर चाहिँ आफ्नो आमा जगत मातालाई अपहेलना नगर, यही नै भन्छु म।
अनि आमालाई? आमालाई?
उहाँको आमालाई त के भन्ने, आमालाई भन्ने कुनै उनै छैन। आमाले त त्यस्तो एउटा पुत्रलाई जन्मदिन बुढानीलकण्ठ पढाइन् होइन। म उसको आमालाई, उहाँको आमालाई होइन, सम्पूर्ण नेपाल आमालाई के भन्छु भने उहाँ जस्तो छोरा कसैले पनि नजन्माओस्।
हवस्, धन्यवाद।
हवस्, धन्यवाद।